Sharoda Creations. Open mind.
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण कलाकर्मी महानुभावहरू र सहकर्मी पत्रकार साथीहरू, सर्वप्रथम चलचित्र पत्रकार सङ्घको 20औं वार्षिकोत्सव तथा 17औं चलचित्र पत्रकारिता दिवसमा नेपाली चलचित्रलाई यहाँसम्म पुर्याउनलाई, नेपाली चलचित्र पत्रकारितालाई यो रूप दिनको लागि दिलो ज्यान दिएर अगाडि बढ्नुहुने पुष्करराज श्रेष्ठप्रति श्रद्धाञ्जली स्वरूप प्रस्तुत यो भिडियोप्रति धन्यवाद व्यक्त गर्दछु र उहाँलाई फेरि स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
यो चलचित्र पत्रकारिता दिवस 2076को यो 20औं दिन आजको यो वार्षिक समारोह छ, त्यो म शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्रकारहरूको जुन यो संस्था छ, यसबाट हामी चलचित्र कर्ममा लागेका साथीहरू र तपाईँहरूको यो सम्बन्धले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने काम गरेको छ भन्ने मैले विश्वास गरेको छु। हाम्रा सबै कर्महरू राम्रा कर्मलाई प्रोत्साहित गर्ने र नराम्रा कर्महरूलाई औलाइदिने काम यहाँहरूबाट भइरहेको छ। र विगत समय पछिल्लो समयमा सञ्चारमा जुन प्रकारको फड्को हामीले मारेका छौँ।
चलचित्र क्षेत्र र चलचित्र पत्रकारहरूको रङ र मासुकै सम्बन्ध छ। यो चाहिँ जस्तै हामी भन्छौँ कि पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हुन् भनेर भन्छौँ नि, अनि चलचित्र पत्रकारहरू चाहिँ चलचित्र क्षेत्रको अभिन्न अङ्ग हुन् भनेर म भन्न चाहन्छु।
निर्माता निर्देशक भुवन केसीज्यूलाई पनि म नियुक्त गर्दछु स्टेजमा। यहाँहरू सबैजना मिलेर उहाँलाई सम्मान गरिदिनुहोला र उहाँको यो सम्मान पत्रमा लेखिएको कुरामा चलचित्र पत्रकार सङ्घ नेपाल तपाईँलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2075 द्वारा सम्मानित गर्दछ। आगामी दशौँ श्री गोकुल प्रसाद बास्कोटा, माननीय मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रमुख अतिथि, यो सम्मान पत्र प्रदान गरिँदैछ र ट्रफी प्रदान गरिदिनु हुन हाम्रा सभा।
नेपाली चलचित्र पत्रकारिता क्षेत्रमा परिचित नाम हो शारदा थापा। माता गीता थापा तथा पिता रमेश बहादुर थापाको पहिलो सन्तानको रूपमा शारदा थापा सिन्धुपाल्चोक जिल्ला थुम्पाकर गाविस वडा नम्बर 5 मा जन्मनु भएको हो। समाजशास्त्रमा स्नातकोत्तर तहसम्मको शिक्षा प्राप्त गर्नुभएकी थापा +2 अध्ययन गर्ने समयदेखि नै सञ्चार क्षेत्रमा प्रवेश गर्नुभएको थियो। सिन्धुपाल्चोकमा नै अध्ययन गर्दै गर्दा विक्रम सम्वत 2064 मा काठमाडौँ आएर उहाँले टाइम्स एफएम 90.6 मेगाहर्जबाट आफ्नो पत्रकारिता सुरुवात गर्नुभएको थियो। तत्कालीन समयमा रेडियोमा आरजे बन्नकै लागि बलियो प्रतिस्पर्धा हुने गर्दथ्यो। 500 बढी प्रतिस्पर्धीबाट छानिएर टाइम्स एफएममा आरजे बन्ने अवसर प्राप्त गर्नुभएकी थापाले मिडिया करियरको सुरुवाती दिनबाटै नेपाली चलचित्र सम्बन्धित कार्यक्रम सञ्चालन गर्नुभएको थियो। थापाले हालसम्म पनि टाइम्स एफएम मार्फत नै चलचित्र पत्रकारिता गरिरहनु भएको छ। विभिन्न साप्ताहिक पत्र पत्रिकाहरूमा चलचित्र सम्बन्धी लेखहरू लेख्ने उहाँले विक्रम सम्वत 2068 देखि एबीसी टेलिभिजनमा निरन्तर चलचित्र सम्बन्धित कार्यक्रमहरू तथा समाचार वाचन समेत गर्दै आइरहनु भएको छ। नयाँ मिडियामा समेत प्रवेश गर्दै उहाँले अनलाइन समाचार पोर्टल सुनकेशरी.com सञ्चालन गर्दै आउनु भएको छ।
नेपाली चलचित्रकै बारेमा बोलिरहेँ बोलिरहेँ केही वर्ष। त्यसपछि चाहिँ अनि अब नभएर लेख्ने, त्यसपछि आर्टिकलहरू लेख्ने गर्न थालेँ। अब त्यो त्यतिखेर त्यो टाइममा चाहिँ अहिले जस्तो एकदमै मिडियाको लागि एक्सेस जता पनि थिएन, त्यो भएको हुनाले चाहिँ पर्टिकुलर थियो कि। अनि फिल्म साप्ताहिक हाम्रो शान्तप्रिय दाईहरूको कता कता थियो, त्यो फिल्मै प्रोग्राम चलाउने भइसकेपछि चाहिँ त्यो कता कता लिमिटेसन हुँदै गइसकेपछि त्यता आर्टिकल लेख्ने, इन्टरभ्यू छापिदिने, अब यहीँ इन्टरभ्यू दिन आएको गेस्टहरू जो हुनुहुन्थ्यो उहाँहरूको, अनि त्यस्तो गर्थेँ। त्यसपछि टेलिभिजनमा गएँ। टेलिभिजनमा गइसकेपछि पनि अनि प्राय महिलाहरू चलचित्र पत्रकारितामा कम हुनुहुन्थ्यो कि, अनि म फिल्डमा देखिरहने, अनि मलाई चाहिँ प्राय फिल्म पुरानो फिल्मकर्मीहरू अब जो जो हुन्थ्यो उहाँहरूले चिन्नु भएको हुनाले गर्दाखेरि चाहिँ जहिले पनि प्रोग्रामहरू बोलाउने यताउता भइरहँदाखेरि चाहिँ अनि उदय दिने त केटी हो नि भने कि जहिले पनि गीत गर्ने त्यो भनिसकेपछि टेलिभिजनमा पनि एउटा प्रोग्राम चाहिँ अब चलाउने नि त भन्दाखेरि अनि फिल्मी फ्लेम भनेर एबिसी टेलिभिजनमा एउटा प्रोग्राम गरियो। त्यो चाहिँ अलिक पछि गरिएको, अन्य प्रोग्रामहरू गरेको थिएँ टेलिभिजनमा चाहिँ, अनि त्यसपछि अहिलेसम्म कन्टिन्युटी भइरहेको छ।
फिल्मी फ्लेम, टिङटङ जस्ता चर्चित कार्यक्रमहरू सञ्चालन गर्ने थापाले दर्जनौं स्टेज उद्घोषण समेत गर्नुभएको छ। रेडियो उद्घोषण तथा पत्रकारिता सम्बन्धित विभिन्न तालिमहरूमा समेत आफूलाई प्रशिक्षकको रूपमा उभ्याउनु भएकी थापाले सयौं रेडियो, टेलिभिजन विज्ञापन तथा केही चलचित्रमा समेत स्वराङ्कन गर्नुभएको छ। थापाले चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानलाई मध्यनजर गर्दै यसअघि बिन्दबासिनी मनोरञ्जन पत्रकारिता सम्मान 2072 लगायतका अन्य थुप्रै पुरस्कार तथा सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। उहाँले नेपाली चलचित्र पत्रकारितामा पुर्याउनु भएको लगनशीलता र योगदानको कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल श्री शारदा थापालाई चलचित्र पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत गर्दछ।
चलचित्र पत्रकार सङ्घले लामो समयदेखि चलचित्र पत्रकारिता क्षेत्रमा योगदान दिएको भनेर मलाई चलचित्र पत्रकारिता पुरस्कार 2075 दिएकोमा चलचित्र पत्रकार सङ्घप्रति कृतज्ञ छु र चलचित्र पत्रकार सङ्घमा रहनुभएका पदाधिकारीहरूले मलाई योग्य ठानेर चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अब मेरो लागि झनै ठुलो चुनौती बनेर आएको छ यो पुरस्कार लिन।
म स्टेजमा अभिनेत्री करिश्मा मानन्धरज्यूलाई पनि निम्तो गर्न चाहन्छु। कृपया आइदिनुहोला, टीका लगाएर उहाँलाई बधाई दिनुहोला। म यो प्रमाणपत्र पढ्न चाहन्छु। सुश्री शारदा थापाज्यू विभिन्न विद्युतीय सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आइजन आइजन हार्दिक बधाई। धेरै धेरै बधाई शारदा थापालाई। अब भने हामी अर्को पत्रकारिता पुरस्कारतर्फ जाँदैछौँ। पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने अर्का व्यक्तित्व कुबेर गिरीज्यूलाई स्टेजमा निम्तो गर्दछु। कुबेर गिरीज्यू। गोविन्द शाहीज्यूको हातबाट ल्यापटप उहाँलाई प्रदान गर्दैछौँ।
Sharoda Creations. Open mind.